विभिन्न 11 देशमा कार्यरत नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। आइतबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले दियो अन्तरिम आदेश। प्रधानमन्त्री र सातै प्रदेशका मुख्यमन्त्रीबीचको छलफल बालुवाटारमा सुरु। सङ्घ र प्रदेश सरकारबीचको संवाद र सहकार्य बढाउन बैठक बोलाइएको प्रधानमन्त्री सचिवालयको जिकिर। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न 5 दिनदेखि भइरहेको अवरोध अन्ततः हट्यो। सहरी विकास मन्त्री कुलमान घिसिङका साथ प्रतिबद्धतापछि फोहोर बोकेका गाडी जान थाले बञ्चरे डाँडा। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता। जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको दावीसहित अधिवक्ता डाक्टर पुण्यप्रसाद खतिवड़ाले रिट दायर गरे। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले निर्वाचन आयोगबाट प्रमाणपत्र पायो। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो, 28 केन्द्रीय सदस्य तथा 5 पदाधिकारी तोकियो। श्रम संस्कृति पार्टी अफिसमा बसेर भाषणमा सीमित नहुने र प्रत्यक्ष फिल्डमा गएर श्रमद्वारा परिवर्तन ल्याउने सङ्गठन हुने साम्पाङको भनाई। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण नयाँ बानेश्वर मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा आगजनी भएपछि ठप्प बनेको सवारी चालक अनुमतिपत्र लाइसेन्स सम्बन्धी सेवा आंशिक रूपमा सञ्चालनमा। केही दिनभित्रमा सबै कार्यालयबाट लाइसेन्सको आवेदनदेखि ट्रायल नवीकरण सहित सम्पूर्ण सेवा सुरु हुने। नेकपा एमाले घोषणा गर्यो युथ भोलेन्टियर फोर्स। ओली दम्पतिको उपस्थितिमा गुड्डुमा विशेष भेला। एमालेको युवा दस्ता पार्टीका लागि रक्षात्मक र आक्रामक रूपमा अघि बढ्ने। दुर्गा परसाई र नेपाली कङ्ग्रेस बीपीबीच आगामी मङ्सिर 6 गतेदेखि हुने आन्दोलनमा सहकार्य गर्ने सहमति। नेपाली समाजमा विदेशी हस्तक्षेपको भण्डाफोर गर्न दुर्गा परसाईको अपिल। नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। निगमभित्रका बेथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न प्रधानमन्त्रीको निर्देशन। आज साँझदेखि क्रमिक रूपमा मौसममा सुधार हुने मौसमविदको भनाई। बङ्गालको खाडीमा विकसित चक्रवात मोन्था र न्यूनचापीय प्रणालीको प्रभाव कमजोर। भोलि दिउँसोदेखि देशका अधिकांश स्थानमा मौसम खुल्ने। बिहिबार राति परेको अविरल वर्षाका कारण अवरुद्ध कोरला नाका जोड्ने कागबेनी छुसाङ 9 किलोमिटर सडक आजदेखि सञ्चालनमा। लगातार 4 दिनदेखि परेको पानीले सडक चिप्लो भएर गाडी गुड्न नसक्दा समस्या भएपछि सकेसम्म आज दाउन्नेको सडक भएर यात्रा नगर्न नारायणघाट बुटोल सडक आयोजनाको अनुरोध। महाधिवेशन सम्बन्धी सहमति हुन नसक्दा नेपाली कङ्ग्रेसको बैठक आज पनि स्थगित। अर्को बैठक कार्तिक 18 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने। आफूहरूलाई बाइपास गर्दै सरकारसँग सम्झौता भएको भन्दै पोखराका नर्सहरू आन्दोलित। आफ्ना मागको उचित मूल्याङ्कन नगरी सम्झौता गरेको आरोप। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले जेनजी आन्दोलनमा उत्तर पुस्तिका जलेपछि होम सेन्टरमा परीक्षा सञ्चालन गर्ने निर्णय। परीक्षा मङ्सिर 4 गतेबाट हुने। टिओबी तिब्बतियन ओरिजिनल ब्लड समूहका सदस्य तेन्जिङ दावा लामामाथि प्रहरीले 3 कसुरमा अनुसन्धान अघि बढायो। कोठा खानतलासी गर्दा लागु औषध गाँजा भेटिएपछि कृत्य, लागु औषध र आपराधिक उपद्रव कसुरमा अनुसन्धान गरिँदै। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा अख्तियारको छापा, मध्य भोटेकोशी आयोजनासँग 5 करोड घुस लिएको आरोप। यता दाङको गढौबा गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत लालबहादुर योगी विरुद्ध गैरकानुनी रूपमा नदीजन्य पदार्थ उत्खनन गरी क्रसर उद्योगलाई बेचेको आरोपमा भ्रष्टाचार मुद्दा दायर। धनुषामा यात्रुवाहक बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 3 सदस्यसहित 4 जनाको मृत्यु, अन्य 2 जना बालबालिका गम्भीर घाइते। घाइतेको जनकपुर धाम स्थित न्युरो अस्पतालमा उपचार हुँदै। आइतबार नेप्से परिसूचक 30.75 अङ्कले बढेर 2631.14 अङ्क पुग्यो। 9 अर्ब माथिको कारोबार हुँदा 6 कम्पनीको सेयरमा सकारात्मक सर्किट। आइतबार सुनको भाउ प्रति तोला 700 रुपैयाँले बढेर 2,39,700 रुपैयाँमा कारोबार। प्रति तोला 5 रुपैयाँले मूल्य घट्दै चाँदी प्रति तोला 3055 रुपैयाँ कायम। र मेक्सिको हर्मोसिलोमा सुपरमार्केटमा विस्फोट हुँदा कम्तीमा 23 जनाको मृत्यु, घटनामा 11 जना घाइते। आक्रमण वा हिंसक कार्य नभएको स्थानीय अधिकारीहरूको दावी।